शुभ बिहानी। आज माता तीर्थ औँसी। सम्पूर्ण आमाहरूको आज आत्मशान्ति होस्, मन शान्ति होस्, आमाहरू सबै खुसी हुनुहोस्, हाम्रो यही छ कामना। जहाँ जहाँ हुनुहुन्छ आमाको आशीर्वाद, आमाको शक्ति, माया, प्रेरणा, उत्साह शिरमाथि राखेर सधैँ हिँड्न पाऊँ, सफल हुन सकौँ। आमाको आशीर्वाद अमर रहन्। हस् त। र सहकारी अभियानमा सहकारी पनि आमा हुन्। र आमाले जसरी चाहिँ एउटा सन्तानलाई माया ममता र परेको बेलामा दुःख कष्टमा साथ दिनुहुन्छ, सहकारीले पनि आफ्ना सदस्यहरूलाई सन्ततिको रूपमा चाहिँ सहकारी आमाले माया गर्नुहुन्छ। सहकारी आमाप्रति पनि समर्पण र आमा सहकारी आमाप्रति सधैँ हामी माया गरौँ। जसरी आमालाई हामीले चाहिँ पैसा कमाएर आमालाई राख्न दिन्छौँ, अनि आमासँग आवश्यकता परेको बेलामा आमासँग मागेर हामी काम गर्छौँ, कर्जो टार्छौँ, जसरी आमाको आशीर्वाद लिन्छौँ, हामी त्यसरी नै सहकारीलाई पनि आमा मानेर हामीले कमाएको धनलाई सहकारीमा हामीले राख्न दिनुपर्छ। अनि बढाएर सहकारी आमाले धेरै बनाएर ब्याज थपेर, ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज थपेर धेरै बनाएर हामीलाई जति बेला खाँचो पर्छ, जति बेला हामीलाई चाहिँ समस्या पर्छ, त्यो समस्या समाधान गरिदिनको लागि सहकारी आमाले पनि साथ दिनुहुन्छ। र जन्म दिने आमा, कर्म दिने आमा र सहकारी आमा, सबै आमाहरू सबै एकै हुन्। र गङ्गा आमा, गङ्गा माता हुनुहुन्छ। गङ्गा माता पनि उहाँ पनि सबै संसारलाई उत्पादन गराउने, सृष्टि गराउने, खुवाउने माता उहाँ नै गङ्गा माता हुनुहुन्छ, भेरी माता हुनुहुन्छ। र माताहरूप्रति नमन गर्दै माताहरूको हामी सम्मान गरौँ र माताबाट प्रेरणा लियौँ, आशीर्वाद लियौँ र हाम्रो जीवनलाई धन्य राखौँ। ल है त। अब आज माता तीर्थ औँसीको अवसरमा सम्पूर्ण माताहरूलाई फेरि पनि नमन गर्दै, सम्झना गर्दै, उहाँहरूको आशीर्वाद ग्रहण गर्दै, उहाँहरूको आशीर्वादलाई शिरमा राखेर उहाँहरूको आत्माहरूलाई शान्तिको कामना गर्दै यो भेरी गङ्गा माताका किनारमा आइपुगेको छु। आज मातालाई भेरी भेरी नमन छ। हस् त, यहाँहरू सबैलाई नमन आज। हस्, आजको दिन सुख होस्, खुसी रहोस्। हस्, धन्यवाद। जय माता दी।